सरकारले आयोजना गरेको लगानी सम्मेलनमा निजी क्षेत्र सहकार्यका लागि जुटेको छ। सम्मेलन मुलुकको विकास र समृद्धिका लागि अवसर भएको उनीहरूको भनाइ छ। सरकारलाई छक्क पार्ने गरी उनीहरू सहकार्यमा जुटेका सरकारी अधिकारीहरू बताउँछन्। नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chamber of commerce, Nepal उद्योग परिसंघले नेपाल लगानीका लागि भर्जिन ल्यान्ड अर्थात् उपयुक्त थलो भएको बताएका छन्।
अहिलेको सरकारले गर्न लागेको जुन लगानी सम्मेलन छ त्यसमा निजी क्षेत्र पनि एक किसिमको सहकार्य गरि पनि रहेछौँ हामीले र अहिलेको समय भनेको चाहिँ एउटा उपयुक्त समय पनि हो लगानी सम्मेलनको लागि।
निजी क्षेत्रको धारणा, लगानी सम्मेलन मुलुकका लागि अवसर, निजी क्षेत्रलाई सरकारको सहयात्रीको रूपमा लिन आग्रह, उपयुक्त वातावरण बनाउन आवश्यक, ठूला पूर्वाधार आयोजनामा प्रत्यक्ष वैदेशिक लगानी आवश्यक, निजी क्षेत्र आर्थिक सामाजिक रूपान्तरणका वाहक र विकासका साझेदार हुन् भन्ने सोच राख्न व्यवसायीहरूले सुझाव दिएका छन्।
पहिला हामी ऐन कानुन सुधार गर्ने अनि मात्रै भनेर हामीले भनेकोले त्यस कारणले हामी निजी क्षेत्र पनि त्यसमा हाइस्टेपमा हाइस्टेप गरेर गइरहेको हौँ।
सम्मेलनको लागि नेपाल सरकारले धेरै कानुनहरू चाहिँ चेन्ज गरेर यो सम्मेलनमा चाहिँ आउने चाहिँ लगानीकर्ताहरूलाई चाहिँ नेपालमा साँच्चै लगानी गर्नलाई उत्प्रेरित गर्ने हिसाबले जुन एउटा चाहिँ काम भइरहेछ, त्यो चाहिँ साँच्चै एकदमै सकारात्मक चाहिँ छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
विदेशी लगानी नेपालमा आवश्यक भएको र उनीहरूलाई लगानीका लागि वातावरण सहज बनाउन सरकार लाग्नुपर्ने उद्योग परिसंघको धारणा छ।
राम्रो मात्रै होइन कि संसारमा सबैभन्दा बढी व्यापक रूपमा मुनाफा कमाउने मार्केटमध्ये नेपाल पर्छ, हालाकि हाम्रा सङ्ख्या चाहिँ कम छन्। त्यसकारणले हामीले यसलाई मार्केट गर्नुपर्नेछ। दोस्रो, नेपालमा अहिले भएको परिवर्तनको जुन हिसाबको एउटा व्यापक परिवर्तनको पछि बनेको सरकार र सरकारले लिएका नीतिहरू विदेशी लगानीकर्ताहरूलाई र कतिपय अवस्थामा हामी स्वदेशका लगानीकर्ताहरूलाई पनि सरकारले बुझाउने प्रयत्न गर्ने एउटा प्लेटफर्म हो।
सम्मेलनमा निजी क्षेत्रका मात्रै 25वटा आयोजनालाई सोकेसमा राखिएको छ। विशेष गरी आइएमई समूह, विशाल समूह, गरुड समूह लगायतले केही ठूला परियोजना सम्मेलनका क्रममा प्रस्तुत गर्नेछन्। औद्योगिक घरानाका रूपमा स्थापित आइएमई समूहले ऊर्जा, सिमेन्ट, केबलकार जस्ता परियोजनामा लगानी भित्र्याउने गरी काम सुरु गरेको छ। निजी क्षेत्रले यसअघि अध्ययन गरेका र अगाडि बढाइएका आयोजना समेत सम्मेलनमा प्रस्तुत गर्ने तयारी छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।